नमस्ते साथीहरू, आज चाहिँ मैले तपाईहरुको माझमा चाहिँ एउटा मोबाइल लिएर आएको छु, जुन मोबाइल रहेको छ रेडमी नोट 8 भन्ने रहेको छ। यसमा चाहिँ तपाईको यहाँ चाहिँ के भएको छ भने चाहिँ तपाईको मोबाइल चाहिँ अन गर्नुभयो भने चाहिँ रिबुट अप्सनमा नै अन हुने गर्छ, मोबाइल अन हुँदैन। तपाईले मैले रिबुट गर्ने फेरि पनि तपाईको त्यही मोडमा खोल्नेछ साथीहरू। देख्न सक्नुहुन्छ रेडमी बाई एक्समी भनेर चाहिँ खुलेको छ, तर जुन रिबुट अनि वेब डाटा भन्ने चाहिँ दुईटा अप्सन मात्रै खोल्ने गर्छ। योभन्दा अगाडि चाहिँ मोबाइल खोलिरहेको छैन। यसलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ भनेर चाहिँ मैले भिडियो लिएर आएको छु। यो भिडियोलाई चाहिँ हेरेर तपाईँको मोबाइल पनि यस्तै भएको छ भने तपाईँले बनाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मैले 3 चोटि ट्राई गरेँ, त्यस्तै भएको छ। अब त्यसैले यसलाई सल्भ गर्नलाई चाहिँ मैले यो मोबाइललाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। मैले सबैभन्दा पहिले चाहिँ सिम कनेक्टरलाई बाहिर निकालेँ, सिमलाई। अब त्यस पछाडि चाहिँ तपाईँले यो मोबाइललाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। ओपन गर्नलाई चाहिँ यो बाहिरको कभरलाई चाहिँ निकाल्नुपर्ने हुन्छ। तपाईँले कभरलाई चाहिँ सबैभन्दा पहिले निकाल्नुहोला। योबाट तपाईँले ब्लेडको युज गरेर अथवा साना पेपरहरूको युज गरेर चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ। यो चाहिँ अलि ग्लास भएको हुनाले बाहिर पछाडिको कभर चाहिँ अलि ध्यानपूर्वक निकाल्नुहोला साथीहरू, फुट्न सक्छ। एकदम होसियार भएर चाहिँ तपाईँले निकाल्नुहोला। मैले चाहिँ यो ध्यानपूर्वक यसलाई निकालिदिन गइरहेको छु साथीहरू, देख्नुहोला। सानो पेपरहरूको चाहिँ युज गर्नुहोला। एकदमै सानो पेपरहरू भयो भने चाहिँ एकदमै तपाईँको मोबाइलको जुन भित्र चाहिँ गम हुन्छ साथीहरू, यसको गमले चाहिँ एकदमै चिप्काएको हुनाले चाहिँ तपाईँले गमलाई चाहिँ काट्ने प्रयास गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ मोबाइल ओपन भइसकेको छ। अब तपाईँले चाहिँ यहाँ भएका स्क्रुहरूलाई पनि यसरी नै रिमुभ गर्नुहोला, जसरी मैले गरिरहेको छु। मैले यसका स्क्रुहरू सबैलाई रिमुभ गरिरहेको छु। म तपाईँलाई यसको के कारणले हुने गर्छ भन्ने चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। यो भिडियोलाई चाहिँ स्टेप बाई स्टेप हेर्नुहोस् है साथीहरू, नछुटाएर हेर्नुहोला। मैले सबै स्क्रुहरू चाहिँ रिमुभ गरिरहेको छु। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ स्क्रुहरू सबै रिमुभ गरिसकेको छु मैले। क्यामेरा छ, यसलाई पनि रिमुभ गरौँ। अब यसलाई पनि हामीले क्यामेरालाई पनि रिमुभ गर्नुपर्ने हुन्छ। मैले यसलाई रिमुभ गरिदिएँ साथीहरू, क्यामेराको सबै अप्सनहरू रिमुभ गरिदिएँ र हामीले चाहिँ अब चाहिँ बोर्डलाई पनि रिमुभ गर्नुपर्ने हुन्छ, जहाँ हाम्रो बोर्डभन्दा पनि यो जुन छ हाम्रो यता जुन यस्तो हुनुको कारण चाहिँ हाम्रो volume minus volume plus button चाहिँ तपाईँको थिचिरहेको छ साथीहरू। हाम्रो भोल्युम प्लस बटन चाहिँ सर्ट भएर चाहिँ यस्तो भएको हो। त्यसैले गर्दा चाहिँ भोल्युम बटनलाई चाहिँ हामीले रिपेयर गर्नुपर्ने हुन्छ अथवा चेन्ज गर्नुपर्ने हुन्छ। तपाईँले जे अप्सन सही लाग्छ त्यही अप्सनलाई चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ, तपाईँले चेन्ज गर्न पनि सक्नुहुन्छ, तपाईँले त्यसलाई रिपेयर गर्न पनि सक्नुहुन्छ। मैले चाहिँ अहिले चाहिँ यसलाई चाहिँ यसले रिपेयर गरेर चाहिँ तपाईँलाई देखाउन गइरहेको छु। तपाईँले पनि यसरी नै यसलाई रिपेयर गरेर चाहिँ सही गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले यो बोर्डहरूलाई चाहिँ एकदमै ध्यानपूर्वक ओपन गर्नुहोला साथीहरू, केही टुट्न सक्छन्। टुट्यो भने चाहिँ एउटा तपाईँको सेट नै खेर जाने हुन्छ। त्यसैले सबै कुराहरूलाई चाहिँ एकदमै ध्यान पुऱ्याएर चाहिँ तान्नुहोला, एकदमै बिस्तारै होस पुऱ्याएर चाहिँ तान्नुपर्ने हुन्छ। मैले देख्न सक्नुहुन्छ मैले बोर्ड चाहिँ आउट गरिसकेको छु। अब जुन हाम्रो भोल्युम बटन चाहिँ यसमा जोडिएको हुन्छ, भोल्युम बटन, पावर बटन र भोल्युम माइनस बटन चाहिँ यसैमा हुन्छ। मैले यसमा चाहिँ पेट्रोलको प्रयोग गरेर चाहिँ मैले यसलाई रिमुभ गरेको छु साथीहरू। फेरि पेट्रोल नलगाएको भने यसमा चिप्केको थियो मजासँग, त्यसैले गर्दा मैले पेट्रोल लगाइदिएँ। त्यस पछाडि चाहिँ यो निकालेको छु साथीहरू। देख्न सक्नुहुन्छ मैले भोल्युम बटन, पावर बटन र भोल्युम डाउन बटन चाहिँ मैले तिनवटा बटन भएको एउटा उसलाई निकालिदिएको छु साथीहरू। अब यसलाई कसरी रिपेयर गर्ने त साथीहरू, यो चाहिँ जुन भोल्युम अप बटन, जुन यो भयो भोल्युम अप बटन अनि अर्को तलको भयो भोल्युम माइनस, तलको पावर बटन, यो तिनवटा बटन छ। यसलाई चाहिँ बिग्रेको, सबैभन्दा बिग्रेको चाहिँ त्यही भोल्युम अप बटन, माथिको बटन चाहिँ हो। यो चाहिँ भोल्युम माइनस बटनले चाहिँ प्रपरली काम गरिरहेको देखिन्छ। त्यसैले हामीले चाहिँ माथिको भोल्युम अप बटनलाई चाहिँ रिपेयर गर्नुपर्ने हुन्छ। भोल्युम अप बटनलाई रिपेयर गर्नलाई चाहिँ तपाईँले यसलाई चाहिँ केही सानो ब्लेडहरू ल्याउनु होला। ब्लेडहरू लिएर चाहिँ तपाईँले यसमा भएको साना पिनहरू हुन्छन् त्यसलाई चाहिँ निकालेर क्लिन गरिदिनु होला। धेरै गाह्रो छैन, तपाईँले क्लिन गर्न सक्नुहुन्छ। बिस्तारै तान्नु होला। यदि जोरले तान्नुभयो भने अलिकता मिस्टेक गर्नुभयो भने एकदमै सानो हुन्छ, त्यसैले हराउन सक्छ साथीहरू। एकदमै ध्यानपूर्वक तान्नु होला।
अनि एकदमै सम्म ठाउँमा तान्नु होला। देख्न सक्नुहुन्छ ब्लेडमा आफै झुन्डिएको छ, त्यसैले गर्दा मैले यहाँनिर चाहिँ राखिदिएँ। अब यो तानिसकेपछि तपाईँले यसलाई चाहिँ एकदमै पेट्रोल अर्थात् के को सहायताले एकदमै राम्रोसँग क्लिन गरिदिनु होला। त्यसपछि क्लिन गरिसकेपछि यसलाई चाहिँ यसरी नै यसमा फेरि राखिदिनु होला। त्यसरी नै केही गर्नु पर्दैन, तपाईँले क्लिन गरिदिए मात्रै पुग्छ। क्लिन गरिदिनु होला अनि त्यसमा राखिदिनु होला साथीहरू। मैले यसमा चाहिँ तपाईँको क्लिन गरेर चाहिँ यसमा राख्दिन गइरहेको छु। दुईवटा दुईवटा हुन्छ साथीहरू, कसैमा तिनवटा हुन्छ, कसैमा दुईवटा हुन्छ भने कसैकोमा चाहिँ एकदमै बलियो सानो किबोर्ड मोबाइलकोमा चाहिँ तपाईँको एकवटा हुन्छ। अहिलेका जुन यिनी मोबाइलहरूमा चाहिँ एकदमै साना साना हुन्छन्, दुईवटा तिनवटा खपाएर एउटैमा राखेको हुन्छ। त्यसैले यसलाई चाहिँ प्रपरली खपाएर चाहिँ राख्नु होला। मैले प्रपरली खपाएर अब यसलाई चाहिँ राख्न गइरहेको छु। एकदमै ध्यानपूर्वक काम गर्नुपर्ने हुन्छ साथीहरू। एकदमै यिनी कामहरू हो भनेको एकदमै जटिलपूर्ण हुन्छ, एउटा बनायो भने अर्को बिग्रिन पनि सक्छ फेरि। त्यसैले गर्दा एकदमै ध्यान पुऱ्याएर चाहिँ काम गर्नुहोला साथीहरू। यदि तपाईँ मोबाइल रिपेयर गर्दै हुनुहुन्छ भने अब रिपेयर गरेपछि यसरी तपाईँ क्लिन गरिसकेपछि यसमा लगाउनु भयो, माथिको बटनलाई पनि यसरी चाहिँ लगाउनु होला। त्यस पछाडि चाहिँ तपाईँले यसलाई चाहिँ काम गर्छ कि गर्दैन भनेर चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ। यसरी मैले यसरी चेक गरिरहेको छु, देख्न सक्नुहुन्छ मेरो प्रपरली काम गरिरहेको छ। अहिले पनि बटन तलमाथि मजाले भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ यसलाई चाहिँ तपाईँले केही अब हामीले उतारेको हुनाले चाहिँ पहिलेको चाहिँ चिप्केको थियो। अब चाहिँ तपाईँले केही टेप, सेल टेपहरू युज गरेर चाहिँ बाँध्न सक्नुहुन्छ। मसँग यस्तो टेपहरू छन्, तपाईँले पनि टेपको युज गरेर चाहिँ तपाईँले यसलाई अड्डाउनु होला, बाँध्नु होला। मैले बाँधिसकेको छु। यसरी मैले टेप लगाएर चाहिँ बाँधिसकेको छु साथीहरू। राम्रोसँग प्रपरली मिलाउनु होला र मैले बाँधेर यसमा चाहिँ मिलाइदिएँ साथीहरू। तपाईँले यसलाई चाहिँ एकदम प्रपरली मजासँग मिलाउनु होला। तिनवटा बटन प्रपर मिल्ने तरिकाले चाहिँ मिलाउनु होला। देख्न सक्नुहुन्छ मेरो चाहिँ प्रपरली काम गरिसकेको छ। मैले यसमा चाहिँ युज गरिदिएँ, जुन बटन चाहिँ मैले यसमा लगाएँ। भिडियो एक धेरै लामो हुने भएकोले चाहिँ मैले भिडियो फास्ट मोडमा गरिदिएको छु साथीहरू। यसरी चाहिँ तपाईँले सजिलै चाहिँ युज गरेर मोबाइललाई चाहिँ बनाउन सक्नुहुन्छ। हस् साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया लेखी हाम्रो कमेन्ट बक्समा छोड्न भने नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि थिच्नुहोला, ताकि अब आउने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस् भन्दै म पनि बिदा हुन्छु। हस् त नमस्कार।